चाहिँ ढुङ्गे खान मन लाग्यो, त्यही भएर मम्मी चाहिँ यता ढुङ्गे उयो गरिदिँदै हुनुहुन्छ। त हेर्नु न यहाँ, यस्तोसम्म गर्नु त हुन्न, त्यही पनि म पनि स्कुल गइहाल्छु नि त अब त। हेलो साथीहरू, नमस्ते। र आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि त्यसपछि आज चाहिँ मैले कहाँबाट भ्लग स्टार्ट गरेको भन्नुहुन्छ भने यहाँ भर्याङबाट स्टार्ट गरिरहेको छु। माथि छत पनि गएको छैन, तल भुइँमा पनि छैन, म ठ्याक्क भर्याङमा बसेरै भिडियो स्टार्ट गरिरहेको छु। बाहिर स्टार्ट गर्नु भनेको बाहिर मान्छेहरू टन्नै हुँदो रहेछ, त्यही भएर नगरेको। अब अर्कोचोटि बाहिर स्टार्ट गर्छु हस्। अनि बाहिर चाहिँ हेर्नु कस्तो मजाले परेवाहरू छन् कि। अहिले त कति धेरै थियो, अहिले जम्मा तिनवटा मात्रै रहेछ। हेर्नु न है, कति मजाले उडे, कति मजाले बसिरहेको थियो नि। यो चकचके त चकचके नै हो, भुटलुक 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 माथि जान्छ, भुटलुक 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 तल आउँछ। यसलाई मैले पिर्छु। अनि त्यसपछि अहिले चाहिँ मेरो बाबा पनि जान लागिसक्नुभयो। बाबा चाहिँ भित्र हुनुहुन्छ, मैले हजुरलाई देखाउँछु। के रे बाबा? ए, अब त्यो फुलहरू पनि सबै झरेर सिद्धिए। मलाई यो बोट भन्दा नि उयो बोट कस्तो राम्रो लाग्छ। अझ माथिहरू मम्मीहरूले त काटेर मिलाइरहनुहुन्छ कि मम्मीले बाबाले, कहिले मम्मीले कहिले बाबाले मिलाइरहनुहुन्छ होइन। अनि त्यसपछि त्यो माथि फेरि काट्ने भए चाहिँ गोलो सेपमा भयो भने कस्तो राम्रो हुन्छ कि। हेर्नु नि, ठ्याक्क यस्तो फुलहरू बिच बिचबाट फुल्नुपर्छ होइन, कस्तो राम्रो हुन्छ कि। आया, अहिले त सबै झरिसक्यो नि त। अनि होइन, अहिले त अस्ति नै हेर्नु भएको थियो भने थियो, हेर्नु न, त्यसरी बिच बिचमा फुल्छ। अनि यतातिर पनि बिच बिचमा बिच बिचमा फुल्यो भने राम्रो हुन्छ कि नि त। बाबा।
हेलो।
अब यो पुन्टे अहिले जाने बाबा एकचोटि। बाबाको चाहिँ हेर्नु न, आँखा पनि रातो भइसक्यो। बाबालाई चाहिँ रुगा खोकी लाग्न थाल्यो। अनि जान लाग्नु भएको र अब त घरै शून्य हुन्छ, सबैजना कामतिर लाग्नुहुन्छ, आफ्नो आफ्नो ड्युटी गर्नुहुन्छ, अनि घर पनि शून्य हुन्छ। तर म पनि धेरै घरमा त हुन्न, त्यही पनि म पनि स्कुल गइहाल्छु नि त अब त। अब चाहिँ एकछिनपछि भेट्छु हस्। अनि मैले चाहिँ कपालहरू बाट्नुपर्ने हुन्छ अब। अनि अहिले चाहिँ भर्खरै मैले ब्रसहरू गरेर मुख धोएर पनि, मतलब मुख धोइसकेँ मैले। अनि त्यसपछि अब चाहिँ मैले कपाल बाट्नुपर्ने हुन्छ। अनि अब चाहिँ म स्कुल जानुपर्ने हुन्छ नि त, त्यही भएर। अनि अब चाहिँ बल्ल जाडो महिना जान्छ जस्तै भइरहेको है मम्मी, बल्ल घामहरू लाग्दैछ। अनि त्यसपछि मेरो मम्मी चाहिँ यता हुनुहुन्छ।
हेलो।
अनि यहाँ बाख्रालाई खोले पाक्दैछ। अनि खोले खाने बाख्रा चाहिँ यता छिन्, यता छिन्। पर्छ नि त नि, मलाई पर्छ नि त मम्मी। त्यो त कहाँ पुगिसक्यो, यहाँ चाहिँ दिएको छ। खै सर्दै सर्दैन भने के हो बा हो? रिसेन्ट कि के पो देखाउँछ। ए, आज देखाउँछ हजुरलाई, म एउटा चिज देखाउँछु हस्, रुक्नु है। आया, फेरि धुलै धुलो भइसक्यो त। हे नसक्नुहुन्छ, रुक्नु है। हाम्रो प्रिय कालेजीको टी सर्ट च्यातिदिनु भएको उहाँले, सन्चै हुनुहुन्छ? उहाँले च्यातिदिनु भएको बिचरा भिनाजुको टी सर्ट, नयाँ टी सर्ट रे, त्यो पनि मम्मीको गिफ्ट। उसै त नयाँ टी सर्ट नयाँ भनेपछि उसै नि माया लागिहाल्छ, झन् गिफ्ट उसैमाथि आफ्नो मम्मीको कति माया लाग्यो होला भिनाजुलाई। बिचरा मुटुमाथि ढुङ्गा राखी हाँस्नु पऱ्यो भने हाँसिरहनु भएको थियो भिनाजु चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, लाउनै नमिल्ने च्यातिदिएको छ भिनाजुको टी सर्ट चाहिँ। यस्तोसम्म गर्न त मिलेन नि, हेर्नु न यहाँ, यस्तोसम्म गर्न त मिलेन नि। बिचरा मेरो भिनाजुको टी सर्ट दुइटा च्यातिदिइसक्यो यिनीहरूले। यिनीहरू पापी, यिनीहरू अपराधीहरू। हेर्नु, धेरै नगर है, धेरै नगर, अलिक खान्छस्। अनि जतिखेर पनि बाहिर मात्रै किन मजा हुनुहुन्छ होला, मलाई बाहिर मात्र मजा आउँछ कि त भित्र भयो भने मलाई अल्छी लाग्छ, त्यही भएर म भित्र चाहिँ त्यति साह्रो बनाउँदिनँ। अनि अब चाहिँ म हजुरहरूसँग पछि भेट्छु हस्। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ अँधेरो राति भइसक्यो। अनि त्यसपछि आखिरलाई चाहिँ ढुङ्गे खान मन लाग्यो, त्यही भएर मम्मी चाहिँ यता ढुङ्गे उयो गरिदिँदै हुनुहुन्छ, तारिदिँदै हुनुहुन्छ, यतातिर राखिदिँदै हुनुहुन्छ, यताबाट तारिदिँदै।
अन्त भ्लग बनाउँदाखेरि पनि सिधै।
अब फेरि आखिरलाई खान मन लागेको कुरा दिएन भने फेरि आखिरको बच्चा र्याले होला भनेर गाह्रो हो होइन?
के गर भने भ्लग
तिमी पनि आयो भने न त।
त एउटै कुरालाई
रमाइलो लाग्छ मेरो भ्लग बनाउन।
एउटै कुरामा सबै कुरा जोड्छस्।
मेरो माया लाग्छ तिमीलाई?
अनि ऊ चाहिँ एकदम जागिरी हो। अनि तिम्रो तलब आएपछि मलाई कति दिने रे?
हो, त्यस्तो होइन क्या। त्यो अब क्युएनएहरूमा अरूले क्वेसनहरू सोध्यो भने मात्रै हो त्यसरी भन्ने, नत्र एउटा काम गरिरहेको भने, ए एउटै काम गरिरहेको भने चाहिँ
त जागिरी मान्छेले तलब आएपछि मलाई 200 दिन्छ रे। महिनामा मैले पनि 200 पाउँछु। यिनी चाहिँ यता कलमा बोल्दैछिन्।
त्यही कामलाई 5 मिनट 20 मिनट नदिए कि 10 मिनट,
एउटै काम गरेर पनि 5 मिनट सिकाइरहेको छु, अब सिकाउँछु नि त। अनि त्यही भएर अनि यता चाहिँ मेरो प्यारी मम्मीले ढुङ्गे बनाइदिनुहुन्छ।
बुझिस्? जस मैले भन्न खोजेको चाहिँ के भने, तैँले अघि बोतलमा ढुङ्गा हालिस् नि, किन सफ्ट लाग्यो?
आफ्नो बच्चाको खुसीभन्दा ठुलो केही पनि हुन्न क्या आफ्नो आमालाई भन्ने चाहिँ म मेरो मम्मीबाटै प्रुफ हुन्छ। किनकि मलाई पनि केही चिज खान मन लाग्यो भने एक वचनमै मम्मीले ओके छ त भन्नुहुन्छ नि, बनाइदिइहाल्नुहुन्छ।
तैँले त्यो अघि बोतलमा ढुङ्गा हालेको थिइस् त। हो, त्यतिखेर तैँले अब म चाहिँ यहाँ बोतलमा ढुङ्गा हाल्छु, ढुङ्गा हाल्छु, यो त्यो भनेर अनि।
अनि म चाहिँ उतापट्टि जान्छु ल। ए अँ, अब चाहिँ म भन्छु, किनकि आफ्नो भित्र पनि जान मन झ्याउ लाग्यो, कति भित्र जानु है। अनि मलाई डर लाग्छ कि एक्लै भित्र जानलाई, बरु म बाहिर हुन्छ नि, म जाँदा नि डर लाग्छ। अस्ति नै एकचोटि पनि है मम्मीहरू उता जानुभएको थियो, म स्कुल हजुर ए उहाँ भन्नुभएको रहेछ मलाई होइन। अनि अस्ति नै पनि मम्मीहरूले है मलाई उता म स्कुल गएको थिएँ, अनि त्यसपछि म स्कुलबाट आउँदाखेरि कोही पनि हुन्न थियो कि, मेरो अङ्कलको छोरी पनि थिएन, अनि त्यसपछि मम्मी पनि हुनुहुन्न थियो, अनि म चाहिँ एक्लै थिएँ होइन। अनि कति 7:30 कति बजिसकेको थिएँ, मलाई त डर लागेर म त भित्र बस्दा कस्तो डर लाग्यो कि। अनि त्यही भएर म चाहिँ माथि छतमा गएको, माथि छतमा पनि कस्तो डर लाग्यो, कता ढोका बजे जस्तो लाग्ने, के बजे जस्तो लाग्ने, आफ्नो एक्लै भयो भने त है मन पनि कस्तो अत्तालिने जस्तो हुने क्या। अनि त्यसपछि म त रुइदिएको, अनि आखिरलाई फोन गरेर अनि म रोएको हो। अनि त्यहाँपछि मम्मी पछि आउनुभयो। अनि मलाई अहिले पनि त्यस्तो लाग्छ, अहिले 7:30 6 कति 8 बजेपछि त मलाई भित्र जान एक्लै पनि डर लाग्छ, बाहिर एक्लै बस्न पनि डर लाग्छ। मलाई त जताततै जान डर लाग्छ। अनि राति राति पनि रोडमा एक्लै हिँड्न डर लाग्छ मलाई। अहिले पसल पठाउनु पनि म जानै मान्दिनँ, म त्यस्तो डरपोक्ने छु। मलाई पहिले पहिले डर लाग्थेन, अनि एउटा कारणले गर्दा मलाई लास्टै नै डर लाग्छ। त्यो कारण म हजुरलाई पछि भन्ने छु, अहिले चाहिँ म भन्दिनँ, पछि भन्छु म। अनि एउटा कारण म एक दुईवटा कारण छ कि मलाई डर लाग्नुको चाहिँ, म त्यो तपाईँहरूलाई पछि नै भन्छु। एकदम डरलाग्दो कहानी हो यो त, एकदम डरलाग्दो कहानी हो। मान्छेहरू भन्छ नि तर्साउँदैन भनेर, तर तर्साउँछ खासमा। यो भन्छ नि मान्छेले भूत सुत केही हुन्न, यो मनको डर हुन्छ नि, ए यो अन्धविश्वास हुन्छ नि, तर त्यस्तो होइन है, भूत हुन्छ अहिले पनि। अनि त्यसपछि तर्साउँछ, मतलब भूतले केही हानि नोक्सान त गर्दैन होला कि हुन्छ नि, अब केही उसलाई मार्ने खोज्ने, उसलाई उस्तो गर्ने चाहिँ हुन्न होला, तर्साउने ओर्ने चाहिँ हुन्छ होला, तर उनीहरू तर्साउने नियतले त आएको हुँदैन होला, तर हामी आफै तर्सिन्छौँ होइन। अनि तर भूतहरू चाहिँ हुन्छ है हुँदैन चाहिँ म भन्दिनँ, भूतहरू हुन्छ, एकदम हुन्छ। म हजुरहरूलाई पछि भन्छु ल म डराउनुको कारण के हो भनेर चाहिँ। त्यसपछि ए अनि म के भनेको थिएँ भने मेरो आफ्नो आमा बाबुलाई, ए म यहीँ बस्छु, आफ्नो आमा बाबुलाई छोराछोरीको खुसी नै आफ्नो खुसी चाहिँ किन हुन्छ भने मैले मेरो मम्मीबाट सिकेँ। किनभनेदेखि अहिले अब आखिरले एक बच्चा नै म ढुङ्ग्री खान मन लाग्यो मम्मी भने ढुङ्ग्री बनाइदिनु भएन। त्यसो पहिलेदेखि हो कि मेरो मम्मीले चाहिँ मलाई खान मन लाग्यो भने अह त्यो कुरा भोलि हुँदैन, त्यो कुरा अहिले नै के सकेसम्म अहिले नै गर्ने हो कि, तुरुन्तको तुरुन्तै गर्ने हो कि, भोलि भने के हुन्छ कसो हुन्छ थाहा हुन्न। अनि त्यसपछि मम्मी मलाई खान मन लाग्यो ल, मम्मी मलाई लाउनु मन लाग्यो ल, मम्मी मलाई त्यो ल नाइ भने चाहिँ अह मम्मीहरूको मुखबाट चाहिँ मैले सुनेको छैन, मम्मीको बाबाको मुखबाट चाहिँ अह मैले सुनेकै छुइनँ। मेरो मम्मीले पनि लास्टै नै गर्नुहुन्छ होइन, अब खानु मन लागेको गऱ्यो भने। अनि त्यसपछि अब मतलब अहिले छैन होइन, अब घरमा त्यो सामान छैन, तर हामीलाई खान मन लाग्यो होइन, अनि बाबा पनि यहाँ हुनुहुन्न। अनि त्यसपछि अब बाबा बाहिर हुनुहुन्छ भनेदेखि पनि बाबा अनि अब घरमा त छैन, खान मन लागेपछि त अब हुन्छ नि त, बाबालाई बाबा यो खान मन लाग्यो भोलि किनेर ल्याइदिनु ल भने नि भोलि होइन अहिले घर आउनु बित्तिकै ल्याइदिनुहुन्छ, त्यस्तो माया गर्नुहुन्छ। तर मेरो मात्रै मम्मी बाबाले होइन, प्रायः चाहिँ सबैको मम्मी बाबाले त्यस्तै गर्नुहुन्छ। अब कोही कोहीको चाहिँ अब हुन्छ नि, अब कोही कोहीको चाहिँ हुँदैन, तर मैले देखेको अनुसार चाहिँ सबैको के मम्मी बाबा भनेपछि त्यस्तै नै हो कि आफ्नो छोराछोरीको खुसी नै आफ्नो खुसी मान्नुहुन्छ क्या। सबैको मम्मी बाबा त्यस्तै हो क्या, आफूलाई कसैले खाना केही देखायो भने पनि होइन, अरू त त्यस्तो हुँदैन होइन, अब मम्मी बाबा भनेको मम्मी बाबा नै हुने हो कि होइन, तर शब्द नै काफी हो क्या, आमा बुवा मम्मी बाबा होइन, शब्द नै कति प्यारो हो क्या, आमा बुवा मम्मी बाबा है, लास्टै नै प्यारो लाग्छ यो शब्द चाहिँ। अब कसैले उहाँहरूलाई केही खानेकुरा देखायो भने पनि ए मेरो छोराछोरी खान्छ नि भने अनि अब ल्याइदिनुहुन्छ हामीलाई। अनि त्यसपछि हामीले मिठो मानेर खायो भने मेरो मम्मी बाबा हाम्रो मतलब मेरो होइन सबैको मम्मी बाबा एकदम खुसी हुनुहुन्छ होइन। सबैको मम्मी बाबाले चाहिँ लास्टै नै माया गर्नुहुन्छ आफ्नो छोराछोरीलाई। आफ्नो मम्मी बाबाले जस्तो चाहिँ कसैले माया गर्दैन यो संसारमा, त्यो कुरा चाहिँ हो। तर भन्छ नि आमाबुवाको मन छोराछोरी माथि, छोराछोरीको मन ढुङ्गा मुढा माथि हुन्छ नि। तर म अरू होइन, म पनि लास्टै नै रिसालु नै होइन, म अरूलाई इक्जाम्पल दिँदा म आफू पनि लास्टै नै रिसालु छु। मम्मी बाबाले केही काम अराउनु भयो भने म केही काम पनि गर्न खोज्दिनँ, म एकदम रिसालु छु, एकदम झगडालु नै छु म पनि। तर मम्मीहरूले चाहिँ मायाले भन्नुभयो भने पनि अब केही काम गर्न मन लागेन भने मायाले त्यो काम गर्न लाउनु भयो भने पनि एकदम झर्केर फर्केर भन्ने चलन छ होइन। अनि त्यसै एकदम झर्केर फर्केर भन्ने चलन छ, उहाँ चाहिँ यता भइसिन्छ। ल अनि अब चाहिँ एकछिनपछि नै भेटौँला। ल अब चाहिँ हामी खानाहरू खानुपर्ने हुन्छ, अनि भाँडाहरू धुनुपर्ने हुन्छ, अनि भित्र सरसफाइ गर्नुपर्ने हुन्छ। त्यसकारण भ्लग आजलाई चाहिँ यति नै। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। हस् त नमस्ते।